बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विमतिहरूका विषयमा छलफल गर्दै सहमति खोज्ने प्रयास गरिएको कार्यदल सदस्य तथा नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। उनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउनका लागि असहमतिका चार बुँदामा सहमति खोज्नका लागि छलफल भएको बताए। मानव अधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महान्यायाधिवक्ताले गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा घटी मागदाबी लिएर जाने विषयमा सहमति नजिक पुगेको उनको भनाइ छ। उनले चार विषयमा 70% सहमति जुटेको र बुधबार बस्ने कार्यदलले टुङ्गो लगाउने बताएका छन्।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय भनेको यो सत्तापक्ष र प्रतिपक्षको विषय पनि होइन, सिङ्गो देशको साझा विषय हो। यही कोणबाट टुङ्ग्याउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको हामीलाई ध्यानाकर्षण पनि छ, निर्देशन पनि छ। त्यसो भएको कारणले गर्दा आजको बैठकमा त्यही पेरिफेरीबाट केही छलफलहरू अगाडि बढायौँ। करिब करिब हामी 70% सहमतिको नजिक चारवटा गाँठो परेका विषयहरू टुङ्गो लगाउनका लागि हामी यो तहमा पुगेका छौँ। मेरो विचारमा भोलि फेरि हामी तीनजनाको संयन्त्रको बैठक बस्छौँ। यो बैठकपछि पर्सिसम्ममा हामीले तय गरेको निकासका लागि गर्न सकिने हाम्रा निष्कर्षहरू हामी तिनै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूसहित हाम्रा शीर्षस्थ नेताहरूलाई हामीले उपलब्ध गराउनेछौँ।
त्यस्तै कार्यदल सदस्य जनार्दन शर्माले नमिलेका विषयमा सहमतिको प्रयास गरिएको र भाषागत प्रक्रिया मिलाउन बाँकी रहेको जानकारी दिए। उनले बुधबार बस्ने बैठकले अन्तिम प्रतिवेदन तयार गरेर शीर्ष तहलाई बुझाउने बताएका छन्।
अर्को बैठक बसेर त्यसलाई अन्तिम रूप दिने तयारीमा छौँ। केही कुराहरू अझै बाँकी छ, त्यसलाई भाषागत रूपमा मिलाउन बाँकी छ। आज विशेष गरी हामीले सुरक्षाकर्मीका मृतक परिवारहरूलाई राहत दिने सम्बन्धी एउटा इस्यु थियो। त्यो इस्युमा आज हामीले त्यसलाई उल्लेख गर्ने गरी सकारात्मक रूपले त्यसलाई टुङ्ग्याएका छौँ। त्यसै गरी सजाय सम्बन्धी केही मापदण्डहरू थियो, त्यसमा पनि हाम्रो छलफल भएर अन्तिम अन्तिम चरणमा पुगेको छ र अरू एक दुईटा इस्युहरूमा पनि छलफल सकारात्मक रूपमा अगाडि बढेको छ। सम्भवतः भोलिको बैठकमा हाम्रो सहमति हुनेछ र हामी प्रतिवेदन नेतृत्वहरूलाई बुझाउनेछौँ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन यसअघि शीर्ष दलका नेता सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलमा बर्तौला, शर्माका साथै रमेश लेखक रहेका छन्।